नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा प्रसारण गरिएको हो भने यो कार्यक्रमको विकास एवं उत्पादनमा शिक्षा विभागको सहकार्य रहेको छ। आजको कार्यक्रममा हामीले बहिरा दृष्टिविहीन, अटिजम, डाउन सिन्ड्रोम तथा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको हेरचाह सम्बन्धी अभिभावकहरूलाई दिइने तालिमका विषयमा तयार पारिएको एक सामग्री, शिक्षा विभाग समावेशी शिक्षा शाखाका शाखा अधिकृत नारद धमलासँग गरिएको कुराकानी लिएर आएका छौँ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय महिला तथा बालबालिका कार्यालय काठमाडौँले गत असार महिनामा बहिरा दृष्टिविहीन, अटिजम, डाउन सिन्ड्रोम तथा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको हेरचाह सम्बन्धी अभिभावकहरूलाई 5 दिने तालिम प्रदान गरेको थियो। सिकाइ सम्बन्धी ढिलाइ भएका वा बौद्धिक विकास पूर्ण नभएका अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूका दैनिक क्रियाकलाप कसरी गराउने, समाजमा कसरी घुलमिल हुन सिकाउने, यस्ता अपाङ्गता भएका बालबालिकाहरूसँग कस्तो व्यवहार गर्ने लगायतका विषयमा सम्बन्धित सङ्घ संस्थाहरू मार्फत उनीहरूका अभिभावकहरूलाई तालिम दिएको थियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले सोही तालिमका विषयमा महिला तथा बालबालिका कार्यालय काठमाडौँकी प्रमुख अनिता अधिकारी र तालिम दिने संघ संस्थाका प्रतिनिधि तथा अभिभावकहरूसँगको कुराकानीको आधारमा एक सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय महिला तथा बालबालिका कार्यालय काठमाडौँले गत असार महिनामा दृष्टिविहीन, अटिजम, डाउन सिन्ड्रोम तथा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको हेरचाह सम्बन्धी काठमाडौँमा अभिभावकहरूलाई 5 दिने तालिमको आयोजना गरेको थियो। बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूलाई बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपाल, अटिजम भएका व्यक्तिहरूका अभिभावकहरूलाई अटिजम केयर नेपाल समाज, बहिरा दृष्टिविहीनका अभिभावकहरूलाई बहिरा दृष्टिविहीन अभिभावक समाज र डाउन सिन्ड्रोम अपाङ्गताका अभिभावकहरूलाई डाउन सिन्ड्रोम एसोसिएसन अफ नेपालले 5 दिनसम्म उनीहरूको हेरचाह कसरी गर्ने भनेर तालिम प्रदान गरेका थिए। अभिभावकहरूलाई हेरचाह सम्बन्धीको तालिम प्रदान गर्नुको उद्देश्य बताउनुहुन्छ महिला तथा बालबालिका कार्यालय काठमाडौँकी प्रमुख अनिता अधिकारी।
यो तालिम चाहिँ खास गरिकन महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको केन्द्रीय कार्यक्रम हो। मन्त्रालयले चाहिँ यो काठमाडौँ जिल्लामा चाहिँ विशेष गरी डाउन सिन्ड्रोम भयो, अनि अटिजम भयो, अनि बौद्धिक अपाङ्गता भयो र अनि बहिरा र दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूलाई चाहिँ ती व्यक्तिहरूलाई चाहिँ कसरी स्याहार गर्ने भन्ने कुरा चाहिँ सिकाउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गर्न लागेको हो। उहाँहरूको हेरचाह सम्बन्धी त्यो व्यक्तिहरूलाई चाहिँ दैनिकै क्रियाकलापहरू कसरी सञ्चालन गर्ने, अथवा के गर्नुहुन्छ उहाँहरूले त्यो महसुसीकरण गर्ने, समाजमा कसरी उहाँहरूले अन्तर्क्रिया गर्ने र दैनिक क्रियाकलाप कसरी सञ्चालन गर्ने हो, त्यो विषयमा चाहिँ हामीले तालिम दिन्छौँ। त्यस्तै गरी डाउन सिन्ड्रोमको पनि, अटिजमको पनि, बौद्धिक अपाङ्गताको पनि त्यही अनुसारको चाहिँ विषयवस्तुभित्र रहेर त्यही किसिमका अपाङ्गता भएका व्यक्तिहरूलाई के गर्दाखेरि उहाँको दैनिकी सजिलो हुन्छ त्यो विषयभित्र रहेर चाहिँ तालिम सञ्चालन गर्छ। एकदमै उपयोग हुन्छ। यो सङ्घ संस्थाले धेरै काम गरिसकेको अवस्था छ यो क्षेत्रमा। अब यो तालिम दिइसकेपछि अपाङ्गता भएको व्यक्तिलाई चाहिँ नि स्याहार सुसार गर्नको लागि एउटा टेक्निकल कुराहरू हामीले जानकारी गरायौँ भने अभिभावकहरूलाई धेरै सहज हुन्छ नि त।
श्रवण दृष्टिविहीन व्यक्तिहरूको दैनिक क्रियाकलापदेखि लिएर उनीहरूको स्याहार सुसार, सरसफाई लगायतका सबै काम गर्नको लागि जति बेला पनि एकजना सहयोगीको आवश्यकता हुन्छ। यस्ता व्यक्तिहरूमध्ये कुनै कुनै त अरूको सहयोग बिना हिँडडुल गर्न पनि सक्दैनन्, जसको कारण समाजमा हुने हरेक कुरामा उनीहरू पछाडि पारिएका छन्। श्रवण दृष्टिविहीन व्यक्तिहरूलाई सर्वप्रथम त उनीहरूका दैनिक क्रियाकलापहरू जस्तै लुगा लगाउने, खाना खाने, शौचालय गएर दिसा पिसाब गर्न, चप्पल लगाउन लगायतका सामान्य भन्दा सामान्य कुराहरू सिकाउन जरुरी छ। यो 5 दिने तालिमले अभिभावकहरूलाई आत्मबल दिएको बताउनुहुन्छ ललितपुरका श्रवण दृष्टिविहीन अपाङ्गताका अभिभावक जगन्नाथ महर्जन।
यो तालिम चाहिँ नि अब बच्चाहरूलाई चाहिँ अब कसरी ट्रिट गर्ने, खास अपाङ्गता भनेको के हो, प्यारेन्ट्सहरूमा चाहिँ एउटा आत्मविश्वास बढाउने खालको ट्रेनिङ मैले पाएँ होइन। यो अभिभावकहरूमा एउटा हिंसा बोध भएको अभिभावकहरूलाई चाहिँ यसले चाहिँ नि ठुलो टेवा पुगेको छ। आत्मबल चाहिँ यो ट्रेनिङले चाहिँ दिएको महसुस चाहिँ मैले गरेँ। म बच्चाहरूलाई चाहिँ नि टेक्निकल शिक्षाहरू अब कसो के गर्ने कसो गर्ने, उनीहरूलाई जस्तो अब हामीलाई प्यारेन्ट्सहरूलाई चाहिँ नि कम्युनिकेसनको जुन प्रब्लम छ त्यो टेक्निकली रूपमा चाहिँ नि एउटा इन्स्टिच्युट अथवा स्कुल खोलेर राज्यले चाहिँ त्यसमा त्यस्तो व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्छ। योभन्दा पनि अझ भास्ट लेभलमा चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ। आत्मविश्वास एकदम बढेको छ यो तालिमले। यस्तो तालिमहरू टाइम टाइममा भइरहनुपर्छ।
नेपाल सरकारको परिभाषा अनुसार 18 वर्षको उमेर अगावै विकास नभएको कारणले उमेर वा वातावरण अनुसार क्रियाकलापहरू गर्न कठिनाई हुने व्यक्तिहरूलाई बौद्धिक अपाङ्गता भनिन्छ। अन्तर्राष्ट्रिय बौद्धिकताको मापदण्ड अनुसार गम्भीरताको आधारमा बौद्धिक अपाङ्गतालाई साधारण, अशक्त, अति अशक्त र पूर्ण अशक्त गरी 4 भागमा विभाजन गरिएको छ। यिनीहरूमध्ये पूर्ण तथा अति अशक्त बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई जति बेला पनि व्यक्तिगत सहयोगीको आवश्यकता हुने गर्दछ। त्यसैले महिला तथा बालबालिका कार्यालयले सञ्चालन गरेको यो 5 दिने तालिमले यस्ता बालबालिका, अभिभावक र समाजमा पनि सकारात्मक सन्देश दिने बताउनुहुन्छ बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपालका अध्यक्ष मुकुन्द हरि दाहाल।
यो हामीले पटक पटक गरेको वकालतको परिणामस्वरूप सरकारले केही कामको सुरुवात गरेको छ, जसको फलस्वरूप यो वर्ष चाहिँ ल अभिभावकलाई तालिम दिएर उहाँहरूको सिप बढाएर उहाँहरूलाई चाहिँ यो काम सुरु गरौँ भनेर सरकारले सुरु गर्यो। त्यसै अन्तर्गत हामीले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय त्यो अन्तर्गत काठमाडौँ जिल्लाको महिला बालबालिका कार्यालय मार्फतबाट 5 दिनको तालिम काठमाडौँको बानेश्वरमा सम्पन्न गर्यौँ। त्यो तालिममा हामीले 20 जना भन्दा बढी बौद्धिक अपाङ्गता भएका बालबालिकाका अभिभावकहरूलाई उनीहरूको बच्चालाई कसरी सही रूपमा हेरचाह गर्ने र उनीहरूका हक अधिकारका कुराहरू के के हुन्, कसरी परिचय पत्र लिने, त्यो अनुसारको लाभ कसरी लिने, अभिभावकले कसरी चाहिँ यस्ता छोराछोरी भए पनि समाजमा स्थापित जीवन, सम्मानित जीवन बाँच्न सक्छन् अरू सरह भन्ने सम्बन्धी हामीले सिप सिकाइ गऱ्यौँ। यसले चाहिँ अभिभावकहरूमा कम्तीमा सरकारले केही न केही काम सुरु गर्यो भन्ने चाहिँ आशा जागेको अवस्था छ भनेदेखि भोलिका दिनमा सरकारले पनि यसै मार्फतबाट अरू नयाँ नयाँ कामहरू गर्न सक्ने, भोलि चाहिँ व्यक्तिगत सहयोगी अथवा चाहिँ हेरचाहकर्ता सरकारले आफ्नै तर्फबाट दिन सक्ने सम्भावनाको ढोका खोलाएको। यो सरकारको एकदमै राम्रो सुरुवात चाहिँ भएको छ। अर्को वर्ष चाहिँ सरकारले चाँडोभन्दा चाँडो बजेट छुट्याएर चाँडोभन्दा चाँडो यस्ता स्किल डेभलपमेन्टका कामहरू गर्नुपर्छ र यस्ता पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको दिनचर्या अलि सुलभ बनाउनको लागि काम गर्नुपर्छ।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय महिला तथा बालबालिका कार्यालय काठमाडौँले बहिरा दृष्टिविहीन, अटिजम, डाउन सिन्ड्रोम तथा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको हेरचाह सम्बन्धी काठमाडौँमा अभिभावकहरूलाई दिएको उक्त 5 दिने तालिममा बहिरा श्रवण दृष्टिविहीन समाजले पनि श्रवण दृष्टिविहीन अपाङ्गता अभिभावकहरूलाई तालिम दिएको थियो। यो तालिम विशेष गरी यस्ता अपाङ्गता भएका बालबालिकाहरूलाई घर परिवारले कस्तो व्यवहार गर्नुपर्दछ, उनीहरूलाई दैनिक क्रियाकलापहरू सञ्चालन गर्नको लागि कसरी सिकाउनु पर्दछ लगायतका क्रियाकलापहरूको साथै अपाङ्गता भएका व्यक्तिहरूको लागि राज्यले के कस्ता सेवा सुविधाको व्यवस्था गरेको छ भन्ने कुराहरू पनि सिकाइएको थियो। महिला तथा बालबालिका कार्यालयले सञ्चालन गरेको यो तालिम अभिभावकहरूका लागि ज्यादै उपयोगी रहेको बताउनुहुन्छ काठमाडौँका अभिभावक देवेन्द्र राज प्रजापति।
तालिम त धेरै नै राम्रो छ, किनभने अब हामीले कसरी बच्चाहरूलाई ट्रिट गर्नुपर्छ, कसरी हेरचाह गर्नुपर्छ हैन, कुन तरिकाबाट सिकाउन सकिन्छ त्योहरू सबै सिकाइँदैछ। उनीहरूलाई कसरी पढाउन सकिन्छ, सरल भाषाबाट पढाउनु पर्छ। अब हामीले त पहिला त त्यस्तो त केही थाहा थिएन, अब यो तालिममा आएर हामीले केही सिक्यौँ, कसरी पढाउनु पर्छ, उनीहरूलाई अब कसरी सिकाउन सकिन्छ भन्ने कुरो थाहा भयो, बुझ्यो। परिचय पत्रदेखि लिएर कुन खालको बच्चालाई कस्तो खालको परिचय पत्र दिइन्छ हैन अपाङ्गताको, त्यस्तोहरू पनि बुझ्यो सबै कुराहरू। राज्यबाट त अब बच्चाहरूलाई सुविधा छ भन्ने कुरो बुझ्यो। यस्तै अरू बच्चाहरू पनि छरछिमेकमा छन् भने उनीहरूलाई यसरी गर्नुपर्छ, यो यस्तो निकायहरूमा जानुपर्छ भन्ने कुरो बुझाउन सकियो। अझै राम्रो तालिमहरू ल्याइदिनु भयो भने अझै राम्रो सिक्न सकिन्छ।
बौद्धिक, अटिजम, डाउन सिन्ड्रोम, श्रवण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई जति बेला पनि व्यक्तिगत सहयोगीको आवश्यकता हुने गर्दछ, किनकि उनीहरू सहयोगी बिना खाना खान, आफ्नो स्याहार सुसार, सरसफाई गर्ने लगायतका कुनै पनि काम आफै गर्न सक्दैनन्। यस्तो अवस्थामा उनीहरूलाई अभिभावक तथा अन्य सहयोगीको आवश्यकता हुने गर्दछ। त्यसैले यस्तो प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी स्याहार सुसार गर्ने, दैनिक क्रियाकलापहरू गराउन कसरी सिकाउने र यस्ता व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नका लागि घर परिवार तथा समाजमा रहेका अन्य निकायहरूले कसरी सहयोग गर्ने भन्ने कुराहरूको जानकारी हुन जरुरी छ। यो 5 दिने तालिमबाट अपाङ्गताको बारेमा धेरै कुराहरूको ज्ञान भएको बताउनुहुन्छ काठमाडौँ निवासी अटिजम अपाङ्गताकी अभिभावक प्रज्ञा प्रधान।
जुन अब नेपाल सरकारले जुन अहिले सुरु गर्नुभयो, यसले त हामीले धेरै फाइदा भयो। 5 दिनमा भने हामीले त त्यसको एउटा सार भए पनि त बुझ्यौँ। बेसिक चिज सिकेर हामीले बच्चामा त्यसले काम त गर्न पायौँ नि त। ट्रेनिङ नपाउँदासम्म हामीले हाम्रो बच्चासँग कसरी बिहेभ गर्नुपर्छ त्यो पनि हामीलाई थाहा रहेनछ कि अहिले बुझ्दै जाँदाखेरि टोटली डिफ्रेन्ट चिज रहेछ कि जुन चिज चाहिँ अब यो हामीले पनि तालिममा पनि धेरै चिज थाहा बुझ्न मौका पायौँ। एटलिस्ट बच्चासँग डिल गर्ने कुरा त सिकियो। मेनली अटिजम भन्ने चिज 3 चिज हुने रहेछ कि अटिजमको कमी कमजोरी। अटिजम भन्ने बित्तिकै अब अहिले त अपाङ्गतामै राखिएको छ।
अटिजममा एउटा त कम्युनिकेसन स्किल छैन, बोल्दैन। कसै कसैको बोल्ने बच्चा भएर पनि कस्तो छ भने बोल्नुपर्ने ठाउँमा बोली आउँदैन कि, अब कसैको त बोली नै छैन अटिजमको कारणले गर्दा, भर्बल नै छैन होइन। पहिलो कुरा त कम्युनिकेसनको डिफेक्ट, समाजमा मिल्नु नसक्ने, एक्लै बस्ने, साथीभाइसँग घुलमिल नहुने, अब रिपिटेटिभ बिहेभियर भन्ने चाहिँ मेन तिनवटा चिज हो होइन। अपाङ्गतालाई कानुनले कसरी हेरिरहेको छ, दिएको फेसिलिटिजहरू जस्तो कार्डको कुराहरू गर्नु पर्यो, गर्नुभयो होइन। हामीलाई केही थाहा थिएन, स्पेसली मलाई चाहिँ थाहा थिएन यो चिजहरू, त्यो चिजहरू पनि थाहा पाइयो। अब भविष्यमा के गर्ने प्रोग्रामहरू छ, जुन एउटा भनौँ न माइलस्टोनहरू सरकारले के के निर्धारण गर्न खोजिरहेको छ, त्यो चिजहरू पनि सुनियो। अहिलेसम्म गरिरहेको काम के के भएको छ त्यो पनि थाहा भयो, धेरै चिज थाहा भयो। यो चाहिँ हामी त धेरै थ्याङ्कफुल भन्नु पर्यो हामी आमा बाउ भइकन होइन, जुन चिजमा हामी चाहिँ पीडितै भइरहेको थियौँ अहिलेसम्म, त्यसको लागि त हामीले धेरै सर्भिस पायौँ एक किसिमको। पहिलोचोटि चाहिँ यसरी प्यारेन्ट्सहरूलाई चाहिँ ट्रेनिङ दिएको भनेर यो धेरै राम्रो अग्रता हो।
कुनै पनि व्यक्तिको मस्तिष्कमा जन्मजात आएको समस्याको कारण उमेरको विकाससँगै अनौठो खालको व्यवहार देखाउने, लगातार एउटै व्यवहार दोहोऱ्याइरहने, दोहोरो सञ्चार गर्न नसक्ने, एक्लै बस्न मन पराउने लगायतका कार्यहरू गर्ने अवस्थालाई अटिजम भनिन्छ। यो अपाङ्गता झट्ट हेर्दा देखिँदैन। अटिजम भएका व्यक्तिहरूका फरक फरक समस्याहरू हुने गर्दछन्। अटिजमको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका अनुसार अटिजम भएका व्यक्तिहरूको सिकाइ क्षमता फरक फरक हुने हुनाले उनीहरूलाई घर परिवारमा घुलमिल हुन, दोहोरो सञ्चार गर्न, दैनिक क्रियाकलापहरू सम्पन्न गर्न, शिक्षा लिन लगायतका कुराहरूमा कठिनाई हुने गर्दछ। अटिजमको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका अनुसार अटिजम भएका व्यक्तिहरूको सिकाइ क्षमता फरक फरक हुने हुनाले उनीहरूलाई घर परिवारमा घुलमिल हुन, दोहोरो सञ्चार गर्न, दैनिक क्रियाकलापहरू सम्पन्न गर्न, शिक्षा लिन लगायतका कुराहरूमा कठिनाई हुने गर्दछ। त्यसैले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय महिला तथा बालबालिका कार्यालयको सहयोगमा अटिजम केयर नेपालले पनि अभिभावकहरूको लागि यो 5 दिने तालिमको आयोजना गरेको थियो। यो तालिम अभिभावकहरूका लागि ज्यादै उपयोगी रहेको र उत्साहपूर्वक तालिममा अभिभावकहरू सहभागी भएको बताउनुहुन्छ महिला तथा बालबालिका कार्यालय काठमाडौँकी महिला विकास निरीक्षक एवं उक्त तालिमकी संयोजक गीता केसी।
पान दिने कार्यक्रम हो यो। हाम्रो चारवटा ग्रुपमा हामीले विभाजन गरेको छौँ। यहाँ चाहिँ अटिजम भएका व्यक्तिहरूका अभिभावकहरूलाई हेरचाह सम्बन्धी हामीले पान दिने कार्यक्रम गरेको छौँ। जुन हाम्रो यहाँ तालिम दिने प्रशिक्षकज्यूहरू छ, उहाँहरूको लगनशीलता, उहाँहरूको मेहनत, उहाँहरूले सिकाउने प्रशिक्षक शैलीहरू एकदम राम्रो पाएको छौँ। प्रशिक्षकहरूको सिकाउने जुन शैली, उहाँहरूको क्रियाकलापहरू, नेतृत्व छ, दोहोरो अन्तर्क्रिया छलफल भइरहेको छ। कस्तो बालबालिकासँग अभिभावकहरूले हामीले उनीहरूलाई कसरी हेरविचार गर्ने, उहाँहरूको सबै कुरा क्रियाकलापहरू बुझेर त्यही अनुसारको व्यवहारहरू गर्नुपर्छ। हामीले उनीहरूलाई खाने कुराहरूदेखि लिएर बोल्ने कुराहरू, घरभित्रको व्यवस्थापनदेखि लिएर सम्पूर्ण कुराहरूमा अभिभावकहरूले उहाँ बच्चाहरूप्रति बच्चाहरूको कसरी नेतृत्व विकास गर्ने, उनीहरूलाई कसरी सिकाउने भन्ने कुरा लिइराख्नु भएको छ।
यो 5 दिनसम्म सञ्चालन गरिएको बहिरा दृष्टिविहीन, अटिजम, डाउन सिन्ड्रोम, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूलाई हेरचाह सम्बन्धी तालिममा अपाङ्गताको परिभाषा, अपाङ्गताको प्रकार, राज्यले उपलब्ध गराएका सेवा सुविधा, ती सेवा सुविधा प्राप्त गर्ने जानकारी तथा विभिन्न नीति नियम र कानूनका कुराहरूको बारेमा पनि जानकारी गराइएको थियो। यसका साथै यस्ता अपाङ्गता भएका व्यक्तिहरूको लागि कसरी खाना खाने, लुगा लगाउने, कुराकानी गर्न, सरसफाई गर्न, उनीहरूको रुचि र क्षमता अनुसारको सिप सिकाउने लगायतका कुराहरू पनि सिकाइएको थियो। अपाङ्गताको क्षेत्रमा काम गर्ने केही सङ्घ संस्थाहरूले आफ्नै प्रयासमा कहिलेकाहीँ यस्ता तालिमहरूको आयोजना गर्ने गरेको पाइए तापनि नेपाल सरकारले थालनी गरेको यो कार्य प्रशंसनीय रहेको छ। यो तालिमले अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापनमा सहजता ल्याउने बताउनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका अपाङ्गता अधिकार प्रवर्धन शाखाका शाखा अधिकृत निमराज भट्टराई।
अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यको तर्फबाट विभिन्न सेवा सुविधाहरू उपलब्ध गराइएको छ। जति चाहिँ उपलब्ध गराइएको छ त्योभन्दा थुप्रै सेवा सुविधाहरू उहाँहरूलाई चाहिँ आवश्यकता छ। अति अशक्त अपाङ्गता भएका र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको लागि सहयोगी सेवाको अत्यन्त खाँचो पर्छ। नेपालमा सरकारको तर्फबाट केही केही चाहिँ साझेदार संस्थाहरूले उपलब्ध गरेकोमा बाहेक यसरी चाहिँ डाइरेक्ट सहयोगी सेवाको रूपमा चाहिँ हामीले उपलब्ध गराउन सकिएको छैन र अहिलेलाई कम्तीमा चाहिँ त्यो सहयोगी सेवा उपलब्ध गराउन नसके तापनि परिवारका सदस्यहरूलाई सचेतीकरण गर्ने र उहाँहरू मार्फत भए पनि त्यस्ता खालका अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको जीवनयापनलाई अलिकति सहज गर्नको निम्ति सहयोग पुर्याउने उद्देश्यले यो चाहिँ कार्यक्रम सञ्चालन गरेको हो। र यो कार्यक्रम अहिले उपत्यकाका तिनै जिल्ला लगायत विभिन्न 12 जिल्लाको चाहिँ 16वटा समूहमा चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। यसको समन्वय महिला तथा बालबालिका कार्यालयले गरिरहेको छ र तत्त क्षेत्रमा कार्यरत अपाङ्गता भएका व्यक्तिका संस्थाहरूले यो कार्यक्रमलाई चाहिँ सञ्चालन गर्न सहयोग गरिरहनु भएको छ र उहाँहरूको चाहिँ विज्ञतालाई प्रयोग गरेर कार्यालयले यो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। अभिभावक र यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको चाहिँ यसप्रति चाहिँ निकै सकारात्मक धारणा चाहिँ मैले पाएको छु र उहाँहरू उत्साहित पनि हुनुहुन्छ। कम्तीमा चाहिँ राज्यले अब सहयोगी सेवातर्फ चाहिँ उन्मुख हुने खालको चाहिँ कार्यक्रमहरू लिन पायो। भोलिका दिनमा चाहिँ हामीलाई चाहिँ सहयोगी सेवा उपलब्ध गरायो भने अपाङ्गता भएका सिभियर डिसेबिलिटी भएको व्यक्तिहरूको टेक केयर गर्दाखेरि परिवारका अन्य सदस्यको पनि चाहिँ रोजीरोटीमा चाहिँ समस्या पर्ने जुन अवस्था छ त्यो अवस्थालाई चाहिँ सहजीकरण गरेर उहाँको परिवार र चाहिँ अपाङ्गता भएका व्यक्तिको जीवनयापनलाई सहजीकरण गर्ने वातावरण बनाउनतर्फ चाहिँ सरकार उन्मुख भएको चाहिँ रूपमा सबैले चाहिँ बुझ्नु भएको छ र चाहिँ सरकारको उद्देश्य, मन्त्रालयको उद्देश्य पनि त्यही बमोजिम चाहिँ रहेको छ।
होइन, यो रामायणलाई स्कुल पठाउने गरेको छैन कि क्या हो?
अब यसले पढ्ने स्कुलहरू कहाँ छन् र?
के भनेको यस्तो? बहु अपाङ्गता भएका बालबालिकालाई विभिन्न प्रकारको तालिम, व्यवहारिक ज्ञान, पाठ्य सामग्री र चित्रद्वारा पढ्न लेख्न सक्ने स्कुलको व्यवस्था गरेको छ नि शिक्षा विभागले।
ए
अझ भौगोलिक अवस्था, दूरी र अपाङ्गताको कारणले आउजाउ गर्न नसक्ने वा डेरा गरी बस्ने अपाङ्गता भएका विद्यार्थीहरूलाई शिक्षा विभागले 10 महिनाको लागि महिनाको 4000को दरले छात्रवृत्ति पनि उपलब्ध गराएको छ नि।
उसो भए म आजै त्यस्तो विद्यालयहरू कहाँ कहाँ रहेछ बुझेर रामायालाई स्कुल लैजान सुरु गरिहाल्छु।
हो, तपाईँहरू पनि आफ्ना बहु अपाङ्गता भएका बाल बालिकाहरूलाई आजदेखि नै स्कुल पठाउन सुरु गर्नुहोस् है।
शिक्षा विभागको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
कार्यक्रमको दोस्रो चरणमा हामी शिक्षा विभाग समावेशी शिक्षा शाखाका शाखा अधिकृत नारद धमलासँगको कुराकानी प्रस्तुत गर्दैछौँ। नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा विभागले विभिन्न प्रकारका अपाङ्गता भएका बालबालिकाहरूको लागि उनीहरू अनुकूलको शिक्षाको कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। शिक्षा विभागले विद्यालय गएर अध्ययन गर्न नसक्ने अपाङ्गता भएका विद्यार्थीहरूको लागि उनीहरू भएकै स्थानमा गएर उनीहरू अनुकूलको शिक्षा दिनुपर्दछ भनेर अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर काम गर्दै आएको छ। यसै विषयमा हाम्रा साथी शर्मिला विश्वकर्माले शिक्षा विभाग समावेशी शिक्षा शाखाका शाखा अधिकृत नारद धमलासँग कुराकानी गर्नुभएको थियो। सुनौ उहाँसँगको कुराकानी।
मेरो नाम नारद प्रसाद धमला हो। म यहाँ शिक्षा विभागमा समावेशी शिक्षा शाखामा शाखा अधिकृतको रूपमा काम गर्छु। शिक्षा विभागबाट अपाङ्गता भएका बालबालिकाको शिक्षाका लागि कार्यक्रमहरू छन्। त्यसमध्ये 4वटा अपाङ्गता भएका बालबालिकाहरूका लागि विद्यालय शिक्षा कार्यक्रमहरू छन् र थप जटिल अवस्थाका अपाङ्गता भएका बालबालिकाहरूका लागि थप र शैक्षिक कार्यक्रमहरू र विद्यालयहरूको यथोचित व्यवस्था नहुँदा ती सबै बालबालिकाहरूलाई शिक्षाको अवसरबाट वञ्चित हुन नपरोस् भनेर हामीले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर कार्यक्रमहरू बनाउने र कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। विशेष त हामीले त्यस्ता संस्थाहरूसँग संस्थागत साझेदारीमा शिक्षा विभागले निश्चित बजेट अनुदान उपलब्ध गराउने र संस्थाहरूको पनि केही योगदान राखेर कार्यक्रमहरू बनाउँछौँ। अहिले हामीले यस वर्ष 15वटा संस्थासँग बहु अपाङ्गता र अन्य खालका अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाका लागि साझेदारीमा कार्यक्रम गर्न समझदारी गरेका छौँ। उनीहरूको लागि शैक्षिक सामग्रीहरू निर्माण गरी उनीहरूको अनुकूल शिक्षाको प्रबन्ध मिलाउनलाई बहु अपाङ्गता भएका बालबालिका र त्यसमा पनि अलि जटिल अवस्थामा रहेका बालबालिकाहरू जो विद्यालयसम्म आइपुग्न सक्दैनन् उनीहरूको लागि घर दैलो शिक्षा, घरमै गएर गृह भेट शिक्षा कार्यक्रम, बहु अपाङ्गता भित्र पनि तीव्र खालका शारीरिक अपाङ्गता जोडिएर शारीरिक अवस्थाको कारणले विद्यालयसम्म जान नसक्ने खालका अपाङ्गता भएका र त्यसमा अन्य अपाङ्गता थपिएर बहु अपाङ्गता भएको कारणले जटिल अवस्थामा रहेका र विद्यालय जान नसक्ने सेरेब्रल पल्सी भएको बच्चा र त्यसमा चाहिँ उहाँ बौद्धिक अपाङ्गता प्लस भएको हुन सक्छ, सुनाइ सम्बन्धी हुन सक्छ, दृष्टि सम्बन्धी हुन सक्छ। यसरी एकभन्दा बढी अपाङ्गता भएको कारणले र जटिल अवस्थामा रहेर नजिकको विद्यालयसम्म पनि गएर शिक्षा आर्जन गर्न सक्ने अवस्था नरहेका बालबालिकाहरूलाई सेरेब्रल पल्सी भएका बालबालिकाहरू हुन त यो शारीरिक अपाङ्गताभित्र राखिएको छ, तर पनि यो अलि फरक किसिमको सबै कुराहरू जान्दा जान्दै बुझ्दा बुझ्दै जम्मै कुराहरू थाहा हुँदा हुँदै पनि उहाँहरूलाई अभिव्यक्त गर्न गाह्रो हुने खालको अपाङ्गता हो। यस्ता बालबालिकाहरूको लागि चाहिँ ललितपुरको धापाखेल भन्ने ठाउँमा एउटा धापाखेल सिपी सेन्टर भन्ने छ। यो वर्ष हामीले धापाखेल सिपी सेन्टरसँग मस्तिष्क पक्षघात भएका बच्चाहरूको लागि सहजकर्ताहरूलाई तालिम सञ्चालन गर्न, उनीहरूलाई सामग्री वितरणका लागि र अन्य सूचना सामग्रीहरू विकास गर्न, सिपी भएका बालबालिकाहरूको लागि नमुनाको रूपमा स्याहार केन्द्र सञ्चालन परीक्षणको रूपमा सञ्चालन गर्नका लागि अटिजम भएका बालबालिकाहरूको शिक्षाको क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाहरूसँग काम गर्छौँ। विशेष गरी अटिजम केयर सोसाइटी नेपाल र विशेष विद्यालय तथा पुनर्स्थापना केन्द्र भनेर दुईटा संस्थाहरू सम्पर्कमा रहनु भएको छ र उहाँहरूले शैक्षिक कार्यक्रम गर्नुहुन्छ र यी संस्थाहरूमा रहेका बालबालिकाहरूको लागि र तिनका अभिभावकहरूलाई खास गरी अटिजम भएका बालबालिकाहरूलाई घरमा कसरी रेखदेख गर्ने, उनीहरूसँग कसरी व्यवहार गर्ने भन्ने किसिमले अभिभावकहरूलाई समेत तालिमको आवश्यकता पर्छ। यी संस्थाहरूले हामीसँग संस्थागत साझेदारीको रूपमा काम गरिरहनु भएको अटिजम केयर सोसाइटी नेपालले यो वर्ष यो पिक्चर एक्सचेन्ज कम्युनिकेसन सिस्टम भनेर चाहिँ तस्बिरबाट चाहिँ बच्चाहरूका सँग चाहिँ कुरा आदान प्रदान गर्ने कुराहरू लगायतका सामग्रीहरू निर्माण गर्ने, चेतनाको लागि अभिभावकहरूका लागि समेत सहयोगी सामग्रीहरू निर्माण गर्ने भनेर उहाँहरूले चाहिँ हामीसँग कार्य सम्झौता गर्नुभएको छ।
दृष्टि सम्बन्धी अपाङ्गता भएका 3 देखि 8 वर्षका बालबालिकाहरूको लागि जीवन उपयोगी तालिममा निशुल्क भर्नाको सुवर्ण अवसर। 3 देखि 8 वर्ष समूहका दृष्टिविहीन बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्न बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवाले विगत 4 वर्षदेखि जीवन उपयोगी तालिम प्रदान गरी शिक्षा विभागसँगको सहकार्यमा विद्यालयहरूमा भर्ना गराउँदै आएको छ। आफ्नो परिवार वा छरछिमेकमा दृष्टि सम्बन्धी अपाङ्गता भएका यस्ता बालबालिकाहरू भएमा उनीहरूलाई यस केन्द्रमा निशुल्क तालिममा पठाई सहयोग गर्नुहुन अनुरोध गरिन्छ। सम्पर्कका लागि बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा, मध्यपुर ठिमी नगरपालिका 16 लोकन्थली, मनोहरा, भक्तपुर। सम्पर्क नम्बर 01 5 18 25 05 र मोबाइल नम्बर 98 49 92 92 61 र 98 41 95 96 73।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्राम।
96.1 Kantipur FM.
केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगअन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
तनहुँ बैरा संघको आयोजना तथा जिल्ला समन्वय समितिको आर्थिक सहयोगमा बैरा अपाङ्गता भएका व्यक्तिहरूका लागि 3 दिने तरकारी खेती तालिम तनहुँमा सम्पन्न भएको छ। उक्त कार्यक्रमका प्रमुख अतिथि एवं अपाङ्गता जिल्ला समन्वय समितिका उपाध्यक्ष प्रकाश पन्तले बैरा व्यक्तिहरूले तरकारी खेतीको तालिम लिइसकेपछि तरकारी खेतीलाई व्यावसायिक रूपमै अगाडि बढाएमा यो तालिमको उपयोग हुने बताउनुभयो। त्यसैगरी रिसेटका अध्यक्ष मदन पौडेलले यस्ता विभिन्न तालिमहरूले अपाङ्गता भएका व्यक्तिहरूको गरिबी न्यूनीकरणमा सहयोग गर्ने बताउनुभयो। सो 3 दिने तालिममा कुमुद पण्डितले प्रशिक्षण दिनुभएको थियो भने तनहुँ जिल्लाका 31 जना बैरा व्यक्तिहरूको सहभागिता रहेको तनहुँबाट मदन पौडेलले पठाएको समाचारमा जनाइएको छ।
नेपाल नेत्रहीन संघको आयोजनामा दृष्टिविहीन व्यक्तिहरूका लागि आवश्यक पाठ्य पुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउने कार्यक्रम भएको छ। यदि कुनै स्थानमा रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पाठ्य पुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउनु परेमा नेपाल नेत्रहीन संघमा सम्पर्क गर्न सकिने र सम्पर्कका लागि नेपाल नेत्रहीन संघको फोन नम्बर 01 43 76 598मा फोन गर्नुका साथै संस्थाको इमेल central.nabnepal@gmail.com मा सम्पर्क गर्नुहुन भनी नेपाल नेत्रहीन संघले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। एकल महिला समितिको सक्रियता तथा प्रवासीको आर्थिक सहयोग र पर्वतमा गठित धौलागिरी बहुउद्देशीय महिला समितिको पहलमा कुस्मा नगरपालिका 4 का 28 वर्षीय शारीरिक अपाङ्गता भएका व्यक्ति अर्जुन गुरुङलाई सहयोग प्रदान गरिएको छ। कुस्मा बजारमा घर भई हाल बेलायत रहनुभएका मनु गौडेल तथा सुभाष नेउपाने र सृष्टि नेउपानेले गुरुङको औषधि उपचारका लागि 21,011 रुपियाँ सहयोग प्रदान गर्नुभएको हो। विक्रम सम्वत 2069 सालमा खेल्ने क्रममा लडेर घाइते भएपछि मेरुदण्ड पक्षाघात भएर कम्मरभन्दा तलको भाग नचल्ने भएका गुरुङलाई महिला समितिका पदाधिकारी तथा सदस्यहरूले समेत 12,550 रुपियाँ सहयोग गर्नुभएको पर्वतबाट सङ्गीता पौडेलले पठाएको समाचारमा जनाइएको छ।
तपाईलाई आजको अपाङ्ग आवाज कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।
96.1 Kantipur FM.